नमस्कार, आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। हरेक पल टेलिभिजनको प्रस्तुति आजको राशिफलमा आज २०७६ साल पौष महिनाको १२ गते शनिबारको राशिफल प्रस्तुत हुनेछ। सुरु गरौँ आजको राशिफल। मेष राशि, बौद्धिक कार्यमा मन जानेछ। आर्थिक पक्ष सबल रहनुका साथै सुखद यात्राका योग पनि देखिन्छन्। वृष राशि, पराक्रम बढ्नेछ। कार्य व्यवसायमा वृद्धि हुनुका साथै आकस्मिक लाभका योग पनि देखिन्छन्। जलीय पदार्थ पनि वृष राशिका लागि आज शुभ फलदायी रहनेछन्। मिथुन राशि, मिथुन राशिका लागि शत्रुपक्ष सबल रहने देखिन्छ। आर्थिक अस्थिरताका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने आजको दिन रहेको छ। विद्याको क्षेत्र भने फलदायी रहने देखिन्छ। कर्कट राशि, कर्कट राशिका लागि आजको दिन सुखद रहनेछ। व्यवसायमा सफलता मिल्नुका साथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने योग देखिन्छ। कर्मक्षेत्र पनि सबल रहने आजको राशिफल रहेको छ। सिंह राशि, व्यावसायिक सफलता मिल्नेछ। आय आर्जनमा वृद्धि हुनुका साथै कार्यलाभका योग पनि देखिन्छन्। यसैगरी स्वास्थ्यको क्षेत्र भने मध्यम फलदायी रहने आजको राशिफल रहेको छ। कन्या राशि, पारिवारिक सुख मिल्नेछ। जलीय पदार्थ लाभदायी रहनुका साथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने योग देखिन्छ। तुला राशि, तुला राशिका लागि कार्यक्षेत्रमा आज सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलताका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि प्राज्ञिक कार्यमा संलग्नता रहने आजको राशिफल रहेको छ। धार्मिक क्षेत्रमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। धनु राशि, धनु राशिका लागि साङ्गीतिक क्षेत्रमा आज विशेष झुकाव रहने देखिन्छ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै व्यवसाय पनि सफल रहने आजको राशिफल रहेको छ। मकर राशि, मकर राशिका लागि आयमा वृद्धि हुनेछ। धातुजन्य वस्तु लाभदायी रहनुका साथै राजनीतिक क्षेत्र पनि सफल रहने देखिन्छ। प्रेम जीवन पनि आज सुखमय बन्नेछ। कुम्भ राशि, कुम्भ राशिका लागि आजको दिन केही सङ्घर्षदायी रहन सक्नेछ। प्रतिकूल चन्द्रमाका कारण शारीरिक आलस्यता उत्पन्न हुने देखिन्छ। यसैगरी खर्चमा वृद्धि हुनका साथसाथै कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने पनि योग बनेको छ। मीन राशि, भौतिक वस्तु लाभदायी रहनेछन्। आय आर्जनमा वृद्धि हुनुका साथै मानसिक तुष्टि मिल्ने देखिन्छ। पारिवारिक सुख प्राप्ति हुने आजको राशिफल रहेको छ। आजका लागि राशिफल यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।